हामीले सहकार्य गरिरहेका हुन्छौँ। ती सहकार्य गरिरहँदाखेरि सबैभन्दा प्राथमिकता, सबैभन्दा महत्त्व भनेको हाम्रै समुदाय, हाम्रै कम्युनिटीलाई नै राख्नुपर्दछ। जब नेपालीको सहभागिता हुन्छ, जब त्यस सम्पदालाई संरक्षण गरिरहेका गुठी, टोल, समाजको जब सहभागिता हुन्छ, त्यसपछि हामीले सम्पदाको पुनर्निर्माण मात्र गरिरहेका हुँदैनौँ। ती सम्पदालाई भावी दिनमा पनि यो हाम्रो सम्पदा हो है, यो सम्पदाको संरक्षण गर्नुपर्छ भन्ने अभिभारा पनि समुदायलाई दिइरहेका हुन्छौँ। त्यसकारण पनि कम्युनिटी इन्भल्भमेन्ट, कम्युनिटी इङ्गेजमेन्ट हाम्रो प्राथमिकता हुनुपर्दछ। अहिले हामीले त्यस्तै सम्पदाहरूलाई बनाउने क्रममा बनाउन बाँकी रहेका बसन्तपुरमा आगछे रहेको छ। मैले जहिले पनि मन्त्रालय र सँगसँगै मैले पुरातत्व विभागसँग र अझ सौभाग्य म्यामसँग पनि सधैँ कुरा गर्ने गर्छु। यसमा लगानी मन्त्रालयको होस् या काठमाडौँ महानगरपालिकाको होस्, हामीले यो चाहिँ नेपाली आफैले बनाउनुपर्छ है। र यसमा हाम्रो लगानी हरेक हाम्रा नेपालीहरूकै लगानी हुनुपर्छ र साथसाथै भोलि समय बित्दै गइसकेपछि भूकम्प पश्चात को कोले के के बनायो भन्दाखेरि हाम्रो सम्पदा क्षेत्रभित्र जियो पोलिटिक्स होइन, हाम्रो सम्पदा क्षेत्रभित्र हाम्रो सहभागिता हुनुपर्छ र हामीले गर्व गर्ने ठाउँ हुनुपर्छ र यो नेपालीले बनाएको भन्ने उदाहरण हुनुपर्छ भन्ने कुरामा सदैव जोड दिइरहेका छौँ। र आगछेलाई पनि त्यसरी नै अघि बढाउने भन्ने अन्डरस्ट्यान्डिङ पनि भएको छ र जसमा काठमाडौँ महानगरपालिकाले community first, community engagement first भन्ने कुरामा हामी सहयोग सदैव गर्नेछौँ, सहकार्य सदैव गर्नेछौँ र साथसाथै हातेमालो सदैव गर्ने नै छौँ। यसका साथै कतिपय हामीले सम्पदाहरू अघि पनि भनिसक्नु भएको छ मेयरज्यूले, भक्तपुरकै मेयरज्यूले पनि भनिसक्नु भएको छ, सबैभन्दा लोएस्ट बिडरले पाउने टेन्डरमा भन्ने कुरा सदैव आउने कारणले गर्दाखेरि हाम्रो सम्पदा बचाउनलाई गाह्रो भइरहेको छ। प्रोक्योरमेन्ट सिस्टममा प्रब्लम भएको कारणले गर्दाखेरि सम्पदा संरक्षणमा गाह्रो भइरहेको छ र त्यति मात्र नभएर प्रोक्योरमेन्ट सिस्टममा र सँगसँगै इन्डिकेटर्समा कतिको लोकल स्किल्सलाई हामीले प्राथमिकता दिएका छौँ त, त्यसका कारणले पनि गाह्रो भइरहेको छ।